हिन्दू नेपालीहरूको महान चाड बडा दशैं शनिबारबाट सुरु भएको छ। दशैंको पहिलो दिन घटस्थापना घर घरमा जमरा राखिएको छ। घटस्थापनाको अवसरमा काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा पनि जमरा राखिएको छ। बिहान 11:46 को शुभ साइतमा जौ छरेर जमरा राखिएको हो। घटस्थापनाको क्रममा नेपाली सेनाको टोलीले मङ्गल धुन बजाउनुका साथै बढाइ गरेको थियो। घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नवरात्रको पहिलो दिन बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा जौ रोपिन्छ। जौको पहिलो अङ्कुर अर्थात् जमरा दुर्गा देवीको प्रिय वस्तु भएकाले त्यसलाई विजयादशमीको दिन टीका प्रसादसितै ग्रहण गरिन्छ। पहिलो जमरालाई समृद्धिको प्रतीक पनि मानिन्छ। नवरात्रभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौ दिन सिद्धिरात्रिको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी 9 रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। नवरात्रिको पहिलो दिन शनिबार काठमाडौँ उपत्यकाका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। कोरोना महामारीका बीच पनि भक्तजनहरू नवरात्रका अवसरमा पूजाआजाका लागि शक्तिपीठ पुगेका हुन्। शनिबार भद्रकाली मन्दिर लगायतका अन्य मन्दिरमा पूजाआजाका लागि आउने श्रद्धालुहरूको भिड देखिएको छ। अघिल्लो वर्षहरूको तुलनामा कम भिड भए पनि कोरोना महामारीका बीच भक्तालुहरू पूजाआजाका लागि शक्तिपीठ पुगेका छन्। सरकारले भने कुनै पनि मन्दिर र शक्तिपीठमा नित्य पूजा सञ्चालन गर्न बाहेक सर्वसाधारणका लागि पूजाआजा गर्न रोक लगाएको छ। नवरात्रभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले खसी बोका तथा च्याङ्राको बिक्री वितरणको अवस्थाबारे स्थलगत अनुगमन गरेको छ। शनिबार बिहानै अनुगमन टोलीले काठमाडौँको खसी बजार लगायतका विभिन्न स्थानमा पुगी आम सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वस्थकर खसी बोका तथा च्याङ्राको बिक्री वितरण भए नभएको अनुगमन गरेको हो। दशैंका बेला अस्वस्थ खसी बोका तथा च्याङ्राको बिक्री वितरण हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै अनुगमन गरिएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले स्वस्थकर खसी बोका तथा च्याङ्रा वितरण भए नभएको बारे अनुगमन गरिएको जानकारी दिनुभयो। उहाँले बिक्री गर्न लागि खसी बोका तथा च्याङ्राको अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने बताउनुभयो। स्वस्थ देखिएकालाई हरियो स्टिकर लगाएर बिक्री वितरण गर्नुपर्ने र अस्वस्थ देखिएकालाई रातो रङ लगाएर बिक्री वितरण गर्न नहुने उहाँले जानकारी दिनुभयो।
कुनै पनि पशु स्वास्थ्यको लागि हामीले चाहिँ के भने दुईटा चाहिँ निर्धारण गरेका छौँ। स्वस्थ भएकोलाई चाहिँ हामी हरियो रङ लगाउँछौँ, स्वस्थ नभएकोलाई चाहिँ हामी रातो रङ ल्याएर चाहिँ उसलाई चाहिँ हामी छुट्टै आइसोलेसन राख्ने हो कि उसलाई बेच्न रोक्ने हो कि उसलाई उपचार गर्ने हो कि त्यो हिसाबले हामी छुट्याउँछौँ। तर हामीले चाहिँ यस्तो स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ मुख्य रूपमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि स्वस्थ देखिन्छ कि देखिँदैन पहिलो चिज हो। त्यसपछि के भने उसलाई चाहिँ शरीरमा चाहिँ तापक्रम कुनै किसिमको ज्वरो छ कि छैन, नाकबाट सिँगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्राएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ हो छुट्याउँछौँ। अस्वस्थलाई चाहिँ हामीले अरू परीक्षण गर्नुपर्ने हो कि अरू चाहिँ उपचार गर्नुपर्ने त्यतातिर छुट्याउँछौँ। स्वस्थलाई चाहिँ हरियो रङ लाएर चाहिँ त्यसलाई बेच्न र उपभोक्तालाई चाहिँ लानको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनुमति दिन्छौँ र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ र त्यो अनुसारले काम गर्नुहुन्छ।
आम उपभोक्तालाई ठगी गरेर अस्वस्थकर खसी बोका तथा च्याङ्रा अथवा मासुको बिक्री वितरण गरिए कडा कारवाही हुने महानगरले जनाएको छ।